यति राम्रो खाउँ खाउँ जस्तो लाग्ने मेवा देख्न सक्नुहुन्छ। ए आऊ, खाने भए आउनु होला साथीहरू। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई अनि welcome. पनि फेरि न्यू भ्लग लिएर उपस्थित भइसकेको छु साथीहरू। म चाहिँ अहिले हाम्रो गाउँको सरकारी स्कुल नजिकै छु, किनकि यहाँ चाहिँ म किन आएँ होला भनेपछि म चाहिँ यहाँ आज पनि फेरि माटो ल्याउन आएको छु। यहाँ चाहिँ कुवा खनेको रहेछ। हाम्रो चाहिँ माटो कति थिएन कि, अनि त्यही भएर माटो निक्लेको छ अरे भनेपछि सुनेपछि म चाहिँ माटो ल्याउन आएको छु। सो कस्तो छ माटो? हामी चाहिँ माटो ल्याउन आएको। माटो चाहिँ यस्तो गरेर रहेछ साथीहरू, देख्न सक्नुहुन्छ होइन, कुवा खनेको। छिटो माटो भर, छिटो जाँगर लगाएर माटो भर, माटो यता माटो भर्दैछन् बाबु नानीले। चम्सिलो माटो हो के हो के? माटो। पानी डोरो लिनु आहा। यस्तो मजाले यस्तै चलाउने कहिले सिक्ने होला साथीहरू मैले। ओ my God, यी नसमातेर पनि गराउँछ हौ यसले। नानीको पालो रहेछ। ऊ अटाउनु सक्नु न त फेरि। ओ my God, अब भटभटी जस्तै बुटुटुर गर्न लाग्नुहुन्छ है। ऊ अब भयो, चढेर चलाउनु होला भने त कोही।
हेर्नु भने भइहाल्छ। यताबाट जाँदा यताबाट आउनु न, इजी त छ।
म जतिको साइकल चलाउने कोही हुनुहुन्छ?
म छु।
कोही हुनुहुन्छ कोही?
म छु।
हामी चाहिँ घरतिर फर्किँदैछौँ। माटो र थैलो करायो, मन्डा बाङ्गो पसिना। अब मेवा खाने हो साथीहरू। मेवा चाहिँ झरो झरो। बेसरी थकाइ लाग्यो, पानी पनि खाइयो दुई गिलास। अब चाहिँ मेवा, नानीले मेवा बनाउँदै हुनुहुन्छ, मेवा खान्छौँ। देख्न सक्नुहुन्छ हाम्रो घरको मेवा, यति राम्रो खाउँ खाउँ जस्तो लाग्ने मेवा देख्न सक्नुहुन्छ। ए आऊ, खाने भए आउनु होला साथीहरू। खाने भए आउनु होला साथीहरू, कस्तो मिठो छ मेवा।
यसको जोडी रहेछ यता नि त। यसरी काटेको छ।
दुई दुईवटा एकै नास एकैसँग खाने। छानी छानी देखाइदिनुहोस् क्या। सुँगुरलाई नुन हुन्न, मान्छेलाई गुनुन हुन्न, यही हो साथीहरू। बल्ल बल्ल मैले तताइसकेको छु मेवा सबै। बोक्रा राख्नु भएछ भनेर। यस्ता पनि मान्छे हुन्छन्। अब म पनि राख्दिनँ, खायो भने यी जुठ।